गराउँदैछु भने हामीले 2062 साल हेरौँ, 2062 भन्दा अगाडिको पिरियड हेरौँ, त्योभन्दा पछाडिको पिरियड हेरौँ। 2062 साल भन्दा पछाडि शिक्षा ऐनमा प्रमाणीकरण गर्न पाउने, अन्य ऐनमा प्रमाणीकरण गर्न पाउने व्यक्ति भनेका को हुन्? एकजना सुभाष नेम्वाङ, जुन सभामुख थिए। अर्का व्यक्ति भनेका को हुन्? रामवरण यादव। र अर्को व्यक्ति भनेको को? विद्यादेवी भण्डारी। अब यिनले शिक्षक वर्गलाई गरेको दुश्मनी हेरौँ। सुभाष नेम्वाङले सम्पूर्ण दरबन्दीमा छुट्टै प्रतियोगिता गरेर शिक्षकलाई थाहै गर्ने भनेर जुन संसदले पास गरेको विधेयक थियो, केही सीमित विद्यार्थीले विरोध गरे भनेर उनले त्यो छुट्टै भनेको ठाउँमा खुल्ला प्रतियोगिता भन्ने शब्द आफैले सच्याए। ती शिक्षकका दुश्मन सुभाष नेम्वाङ अहिले पनि नेता भएर हिँडेका छन्। त्यस्तै गरेर जुन शिक्षकहरूलाई 100% दरबन्दीमा थाहै गर्ने भनेर अध्यादेश पेश भएको थियो, त्यो अध्यादेश रामवरण यादव राष्ट्रपतिले 18 महिनासम्म थन्क्याएर राखे। ती शिक्षकका दुश्मन अहिले पनि भूपू राष्ट्रपति म हुँ भन्दै मक्ख परिराखेका छन्। त्यस्तै गरेर 100% शिक्षकलाई थाहै गर्ने जुन सर्वोच्च अदालतको फैसला थियो, त्यसलाई कुल्चँदै कथित विधिको शासन भन्ने विद्यादेवी भण्डारी उनले चाहिँ नि 49% शिक्षकलाई मात्रै थाहै गर्ने भन्ने विधेयकमा उनले सही गरिन्। हामीले यसरी सही नगर भन्दा भन्दै पनि उनले चाहिँ नि सही गरेर देखाइदिए। त्यस कारणले जुन नेपालमा कथित लोकतन्त्र, कथित प्रजातन्त्र, कथित नेता सुभाष, रामवरण, विद्यादेवी जस्ता व्यक्तिहरू त्यहाँ हुन्छन् र तिनीहरूलाई हामीले सम्मान दिइराख्छौँ, तिनीहरूलाई मानिराख्छौँ, तिनीहरू कहाँ गइराख्छौँ, तिनीहरूले शिक्षक वर्ग लगायतको नेपालको सम्पूर्ण वर्ग र नेपाल देशमै कुठाराघात गर्ने कुरो निश्चित छ। त्यस कारणले तपाईँहरूले त्यो सुभाषले किन त्यो संसदले पास गरेको विधेयकलाई एक्लै छुट्टै भनेको ठाउँमा खुल्ला भनेर सच्यायो, किन रामवरणले गर्यो, किन विद्यादेवीले गरिन् भन्दा यिनीहरू भनेका वर्गीय दुश्मन हुन्। यिनीहरूबाट कहिल्यै पनि नेपाली शिक्षक, नेपाली मजदुर, नेपाल देश कहिल्यै पनि हित हुँदैन। त्यस कारणले हाम्रो पुनरुत्थानवादी शक्ति नेपालले अहिलेका यी पदाधिकारीहरूलाई अपदस्थ गरेर नेपालमा एउटा वर्गहित र समुदायको सभा रहने व्यवस्था गर्ने भनेर एउटा युद्धको घोषणा गरेको छ। त्यो सम्पूर्ण शिक्षकहरूलाई हामीले जानकारी गराइँदैछौँ र शिक्षक एउटा वर्ग भएको हुनाले शिक्षक वर्गको हित, शिक्षक वर्गको हित भन्नाले एकजना शिक्षक पनि त्यसबाट अलग नहुने। अब यहाँ हेरौँ, यहाँ शिक्षक महासङ्घ, जुन शिक्षक महासङ्घ छ त्यो शिक्षक महासङ्घ अवैध हो। त्यो शिक्षक महासङ्घले वैधानिक रूपमा केही पनि गर्न पाउँदैन। त्यसको खारिजीको मुद्दा 21 गते सर्वोच्च अदालतमा छ। त्यस्तै गरेर शिक्षकका सङ्घ सङ्गठन सम्पूर्ण चाहिँ यिनीहरू अवैध हुन्। यस्ता अवैध कहाँ गएर भिक्षा मागेर अनि तपाईँहरूको न्याय लिन सकेको होला छैन। यस्ता अवैधलाई त कारवाही गर्नुपर्छ, यस्ता अवैधलाई निरुत्पन्न बनाउनुपर्छ। अब तपाईँहरूलाई लाग्नु हो लोकतन्त्र भनेको त हाम्रो अधिकारको लागि हो, लोकतन्त्रवादी नेताले हामीलाई अझै पनि दिन्छन्।
तर नेपालको 80 वर्षको 7 सालदेखिको लोकतन्त्र हेर्नुहोस्, नेपालमा कतिले कति पीडा कति दुःख सहेर जान पर्यो। विद्यालयका कर्मचारीहरू पेन्सन पेन्सन भन्दै उनीहरू चाहिँ नि धेरै मरेर गइसके। पेन्सनको मुद्दा सर्वोच्च अदालतले 67 सालमा जिताइदियो। शिक्षकहरू जो अस्थायीबाट अवकाश भए ती शिक्षकहरूलाई सुविधा दिने भनेर 66 सालको माघको 24 गते फैसला गर्यो। ती शिक्षक पनि कति पेन्सन कति सुविधा भन्दा भन्दै उनीहरू चाहिँ नि यो जीवन त्याग गरेर जानु पर्यो। त्यस कारणले यिनीहरूबाट, लोकतन्त्रवादीबाट, प्रजातन्त्रवादीबाट तपाईँहरूको न्याय नहुने हुनाले हामीले पुनरुत्थानवादी शक्ति नेपाल गठन गरेको पुनः म दोहोऱ्याउन चाहन्छु। अब एकछिन पूर्वाग्रह हामीले नराख्ने हो भने अब हेरौँ न इतिहास के हुँदो रहेछ। 2060 सालमा अहिलेको शिक्षक सङ्घ र त्यो बेलाको अस्थायी शिक्षक आन्दोलन समेतले 50% शिक्षकलाई जागिरबाट हटाउने भनेर सही गर्यो। 60 सालको माघ फाल्गुनको 11 गते राज्य पक्षसँग गएर शिक्षकको दुश्मन हुने, शिक्षकसँग गएर राज्य पक्षको दुश्मन हुने, यो चाहिँ चरित्र हो, यो सङ्घ सङ्गठनको चरित्र हो। सरकारका पदाधिकारीसँग बस्दा यी शिक्षकलाई प्रतिशत नै लानुपर्छ, यिनलाई पुरा ठाई गर्न दिन हुँदैन, यिनीहरूलाई पहिले प्रतिशत सरकार इत्यादिमा गर्नुपर्छ भनेर उतातिर मिल्न जाने, अनि शिक्षकतिर आएर तिमीहरूको न्यायको लागि हामी लडेका छौँ भन्ने र यो दोहोरो चरित्र जबसम्म रहन्छ तबसम्म यो क्रिया रहिरहेको छ। त्यस कारणले मैले योभन्दा अगाडि नै भने कि पूर्वाग्रह हामीले एकछिनलाई छोडिदिने हो भने 60 सालमा फाल्गुनको 11 गते जुन त्यो बेलाको अस्थायीको अध्यक्ष निरेन्द्र कुँवर लगायतकाले आधा शिक्षकलाई अवकाश दिने र आधालाई थायी गर्ने भनेर जुन सही गरे, 61 सालको साउनको 21 गते अध्यादेश आयो। 61 सालको मङ्सिरको 15 गते आयोग खुल्यो। आधा शिक्षक त सडक छाप हुने भए। जसरी अहिले तपाईँहरू यहाँ भेला हुनुभएको छ त्यो बेला पनि शिक्षकहरू भेला भए। अब आधा शिक्षकलाई यो राज्यले हटाउन सक्दैन, उनीहरूको जागिर कायमै रहनुपर्छ भनेर मैले 61 सालको माघको 4 गते सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेँ, 102 जना शिक्षकको नामबाट। मुद्दा चल्दै थियो, यता जाँच भइसकेको थिएन। त्यो बेलामा हाम्रो भाग्य आयो नेपालमा। के भाग्य आयो भन्दा राजा ज्ञानेन्द्रले यहाँको कथित शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गरिदिए। त्यो शिक्षकको भाग्यको दिन थियो। जब राजा ज्ञानेन्द्रले अपदस्थ गरिसकेपछि 2062 सालको माघको 17 गते राजा ज्ञानेन्द्रले अध्यादेश जारी गरे। के अध्यादेश जारी गरे त? सेवामा प्रवेश गरेको सम्पूर्ण शिक्षकलाई एकचोटि थाईको अवसर दिने। तपाईँले त अध्यादेश हेर्नुभएको छ। त्यसपछि त्यही अध्यादेशलाई र 63को कानुनलाई टेकेर 66 सालमा सर्वोच्च अदालतले परमादेश जारी गर्यो, सम्पूर्ण दरबन्दीमा शिक्षकलाई एकचोटि थाईको अवसर दिने। त्यस कारणले यो शिक्षक वर्गको लागि राजा ज्ञानेन्द्रको योगदान कसैले पनि भुल्न नसक्ने, कसैले पनि बिर्सन नसक्ने र त्यही ज्ञानेन्द्रको अध्यादेशबाटलाई टेकेर हामी हिँड्यौँ भने हामी सम्पूर्णले न्याय पाउनेछौँ। र 15 गतेको जुन संवैधानिक इजलासमा मुद्दा छ, त्यो 15 गतेको संवैधानिक इजलासको मुद्दा पनि त्यही 62 सालको राजा ज्ञानेन्द्रले जारी गरेको अध्यादेशलाई टेकेर हालिएको मुद्दा हो। कुनै सुभाषको कानुन।
टेकेर, विद्यादेवी न्यौपानेलाई टेकेर, कथित सङ्घ सङ्गठन युनियनको सरहरूलाई टेकेर गरेको चाहिँ मुद्दा होइन। त्यो शिक्षकहरूलाई म जानकारी गराउन चाहन्छु। अब जागिर जान्छ कि, हाम्रो जागिर यिनले खाइदिइहाल्छन् कि, हामी त चाहिँ नि बेरोजगार हुन्छौँ कि भन्ने एउटा पीडा शिक्षकलाई होला। अब इतिहासबाट हामीले हेरौँ न, 47 साल 48 सालमा शिक्षकलाई स्वतः थायी गर्ने भनियो। 48 भन्दा अगाडि क्राइटेरिया नपुगेका अस्थायीमा नियुक्ति भएका शिक्षक थिए, जस्तो हाम्रो विजयकान्त झा भनौँ न, उहाँ 47 सालको भदौको 15 गते उहाँ नियुक्ति हुनुभएको, तर उहाँको एक वर्ष पुगेन। 48 सालमा स्वतः थायी गर्ने क्रममा उहाँ थायी हुनु भएन, उहाँको जागिर गयो गएन भन्नु त, जागिर गयो उहाँ त जागिरमै रहनुभयो। 52 सालमा खुलेको विज्ञापनको 60 सालमा रिजल्ट भयो, शिक्षकहरू फेल भए अनि विजयकान्त झा पनि इन्टरभ्यूमा फेल हुनुभयो, तर उहाँको 60 सालमा जागिर गयो गएन। 61 सालमा खुलेको विज्ञापनको 63मा रिजल्ट भयो, विजयकान्त झा वैकल्पिकमा पर्नुभयो, उहाँ थायी हुनु भएन, उहाँ फेल हुनुभयो। उहाँको चाहिँ नि 63 सालमा जागिर गएर गएन। अब कथित विद्यादेवी राष्ट्रपति भएको, केपी ओली प्रधानमन्त्री भएको लोकतन्त्र भनिने बेलामा विजयकान्त झालाई 2075 सालमा रिजल्ट प्रकाशित गर्दा फेल भनेर गरेका छ। विजयकान्त झालाई फेल भएकोमा उनलाई हटाउन सक्ने क्षमता यिनीहरूसँग छ। पुनरुत्थानवादीले के भनेको छ भन्दा, तिमीहरूले शिक्षकलाई हटाउनुभन्दा पहिल्यै तिमीहरूलाई हामीले अपदस्थ गरिदिन्छौँ। संसारमा यस्ता घटना धेरै भएको छ। ए विद्यादेवी, तिमीले शिक्षकलाई घर पठाउने भनेको छौ नि, तिमीलाई हामीले घर पठाइदिन्छौँ, बढी गऱ्यौ भने तिमीलाई हामीले जेल पठाइदिन्छौँ। ए केपी ओली, तिमीले चाहिँ शिक्षकलाई घर पठाउने भनेको छौ, अरब पठाउने भनेको छौ, तिमीले बढी योभन्दा गर्यौ भने र शिक्षकलाई रोजगारी खोज्नेतर्फ अगाडि बढ्यौ भने तिमीलाई हामीले पहिला 14 वर्ष जेल बसेको, अब दक्षिण कोरियाको राष्ट्रपति पार्कले 32 वर्ष जेल बसेको छ, तिमीलाई आजीवन कारावासको हामीले सजाय दिन्छौँ। यो शिक्षक भनेको त्यस्तो वर्ग हो जसको हातमा कलम छ, जसले धेरै जसोले अहिलेको युवा शिक्षकहरूले डिग्री हासिल गर्नुभएको छ, उहाँहरूलाई देश संसार परिस्थिति सबै ज्ञान छ। त्यस कारणले अब योभन्दा अगाडि तिमीले जुन झोला बोकाएर शिक्षकलाई हिँडाल्यौ, अब तिम्रो चाहिँ त्यो छैन। बाँकी मैले पनि अर्को कुरो पनि भन्न चाहन्छु, तपाईँहरूले अदालतले गरेको कर्तुप, न्यायाधीशले गरेको कर्तुप सम्बन्धमा हेर्न पर्यो भने हिन्दी फिल्म हेर्नुपर्छ। नेपालमा एउटा फिल्म पनि न्यायाधीशले गरेको कर्तुपको चाहिँ यहाँ बनाइएको छैन। किन त भन्दा न्यायपालिकाले नेपालीलाई न्याय दिन कन्जुसाइ गरेको छ, न्यायपालिकाले समयमा न्याय दिँदैन र यस्तो अवस्थामा हामीले के गर्यौँ भन्दा यदि न्यायाधीशले पनि शिक्षकलाई अन्यायपूर्ण फैसला सुनायो भने यहाँ चाहिँ नि युद्धको यहाँ तुफान आउँछ। त्यो युद्धको तुफानमा न्यायाधीश कहाँ पुग्छौ, सरकार कहाँ पुग्छौ र संसारको इतिहास हेर। र म अलि धेरै बोल्यो भन्दा तर मैले एउटा तपाईँहरूलाई के भन्न चाहिराखेको छु भन्दा तपाईँहरूले प्लिज तपाईँहरूले सरकारसँग गएर यी शिक्षकलाई प्रतिशत नै लाने हो, यी शिक्षकलाई लाइसेन्स नभएको हुनाले यिनलाई जाँच बस्न दिने नै होइन, यिनको तालिम नभएको हुनाले यिनलाई जागिर दिनै हुँदैन, यिनलाई खोज्नुपर्छ भन्ने, अनि शिक्षकतिर आएर तिम्रो लागि म लड्छु भन्ने र यो 40 वर्षदेखि चल्दै आएको यस्तो जुन चाहिँ नि चरित्र छ, त्यो चरित्रलाई शिक्षकका जुन प्रतिनिधि भनिएको छ उहाँहरूले प्लिज यसलाई चाहिँ नि छोड्नुहोला र एउटा न्यायको लागि चाहे एकजना होस् चाहे भिड होस्, त्यो मतलब हुँदैन। न्याय भनेको न्याय नै हो।
म यहाँ हेरिरहेको छु, यो देशको राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री
अलि माथि गरेर त सर।
भन्दा धेरै शिक्षित, धेरै डाक्टरहरू पढाएर पढाउनु भएका, इन्जिनियर बनाएर पढाउनु भएका साथीहरूलाई अहिले उनीहरू योग्य र तपाईहरूलाई अयोग्यको बिल्ला भिडाइएको छ। यो शिक्षकहरूको समस्या सुरुदेखि यसमा ठुलो खेलबाड चलखेल भएर आइरहेको कुरा छ, तपाईँहरू सबैलाई विदितै छ। यो तपाईँको चाहिँ सबभन्दा पहिला तत्कालीन सभामुख सुभाष चन्द्र नेम्वाङले यहाँनिर एउटा कृत्य काम गरेर तपाईँलाई फसाउनु भएको छ। त्यो तत्कालीन विधान सभाले तपाईँको चाहिँ छुट्टै परीक्षा भन्ने ठाउँमा उहाँले चाहिँ उहाँलाई नभएको अधिकार कृत्य काम गरेर खुल्ला परीक्षा भनेर एउटा गल्ती गरेर तपाईँलाई फसाइएको देखिन्छ। र दोस्रो, तत्कालीन राष्ट्रपति रामवरण यादवले तपाईँहरूको अध्यादेश 18 महिनासम्म उहाँले लुकाउनु भयो। त्यसरी तपाईँहरूलाई अत्याचार गरेको देखिन्छ। र तेस्रो, वर्तमान यी राष्ट्रपतिले पनि हामीहरू धेरैजना त्यतिखेर हामीहरू हार गुहार गऱ्यौँ, उहाँलाई बतायौँ यो राजा ज्ञानेन्द्रले 2062 साल माघ 17मा अध्यादेशद्वारा दिएको अधिकार नखोस्नुहोस्, तपाईँहरू लोकतन्त्रको दुहाई दिनुहुन्छ, नागरिकको अधिकार हो, मौलिक अधिकार रोजगारीको, यो नखोस्नुहोस्। बार बार उहाँलाई भन्यो, उहाँले सुन्नु भएन। यसरी ठुलो चाहिँ यो राज्य सरकारले नै तपाईँहरूमाथि ठुलो अत्याचार गरेको अवस्था छ। र यसै सिलसिलामा मैले हामीहरू पुनरुत्थानवादी शक्ति नेपालले हाम्रो शिक्षक साथीहरूको यो राज्य शासकहरूले अन्याय गरेको, जहाँ जहाँ अन्याय गर्छ त्यहाँ त्यहाँ जनताको तर्फबाट, नागरिकको तर्फबाट यो शक्तिले चाहिँ लड्दै आइरहेको छ। कानुनी लडाइँ र जुनसुकै प्रकारको लडाइँ पनि लड्न तयार छ। र अब मैले तपाईँहरूको समस्या लिएर अस्ति माघ 19 गते श्री 5 महाराज ज्ञानेन्द्र राजा कहाँ मैले तपाईँहरूको सबै समस्याहरू अवगत गराएँ। राजालाई भने तपाईँले दिनुभएको अधिकार, तपाईँले दिनुभएको न्याय विवेक आज हनन भएको अवस्था छ। त्यसकारण सरकारले पनि आफ्नो तर्फबाट के कसरी हुन्छ यो नागरिकहरूलाई अधिकार दिनमा सहयोग गर्नुहोस् भनेर मैले कुरा राखेको छु, आह्वान गरेको छु। र अर्को कुरो तपाईँहरूलाई म के बताउन चाहन्छु भने यदि यो सरकारले शिक्षकहरूको तपाईँहरूको जायज हक हित यदि गर्दैन भने यो सरकारलाई अपदस्थ गरेर भनेर तपाईँ हामी सेनाका पनि जानेछौँ। र यदि परिआयो भने पुनरुत्थानवादी शक्ति नेपालका सबै साथीहरूले तपाईँलाई साथ दिनेछ। तपाईँहरू एकजुट हुनुहोस् र बरु यो सरकारलाई अपदस्थ गर्छौँ, तर तपाईँहरूको माग दिलाउनको लागि हामी लड्छौँ। यो मेरो प्रण हो भन्दै म तिमीहरूसँग बिदा लिन चाहन्छु। जय देश।